ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल वैशाख 11 गते मंगलबार, तदनुसार 23 अप्रेल 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई व्यवहारमा ल्याऊ। प्रतिज्ञा गरेर आफ्नो वचनबाट हट्नु हुँदैन, आज्ञाको उल्लङ्घन गर्नु छैन। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि बाबाको जुन आज्ञा शिक्षा रहेको छ त्यसलाई हामीले सुनेर व्यवहारमा ल्याउनु छ। प्रतिज्ञा गरेर फेरि आफ्नो वचनबाट कहिल्यै हट्नु छैन, आज्ञाको उल्लङ्घन गर्नु छैन। बाबा हामीलाई प्रश्नमा सोध्नुहुन्छ, तिम्रो पढाइको सार के हो? तिमीले कुन चाहिँ अभ्यास अवश्य गर्नुपर्छ? तिम्रो पढाइको सार के हो? तिमीले कुन चाहिँ अभ्यास अवश्य गर्नुपर्छ? बाबा हामीलाई उत्तरमा भन्नुहुन्छ, तिम्रो पढाइ हो वानप्रस्थमा जानको लागि। यस पढाइको सार हो वाणीभन्दा पर जानु। बाबाले नै सबैलाई फर्काएर लैजानुहुन्छ। तिमी बच्चाहरू घर जानुभन्दा पहिला सतोप्रधान बन्नु छ। यसको लागि एकान्तमा बसेर देही अभिमानी रहने अभ्यास गर। अशरीरी बन्ने अभ्यासले नै आत्मालाई सतोप्रधान बनाउँछ। बाबा हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि बाबाको पढाइको सार रहेको छ नि हामी बच्चाहरूलाई विशेष वानप्रस्थमा लैजानको लागि भने बाबा भन्नुहुन्छ पढाइको सार हो नै वाणीभन्दा पर जानु। बाबाले विस्तारमा त ज्ञानमा अनेक कुराहरू बताउनुहुन्छ, तर पढाइको सारमा बाबा जसरी भन्नुहुन्छ मनमना भव, अर्थात् वाणीभन्दा पर जानुहोस्, आफूलाई आत्मा सम्झेर आफ्नो घरलाई याद गर्नुहोस्, पिता परमात्मालाई याद गर्नुहोस्। बाबा आउनु नै भएको छ सबैलाई आफ्नो घर फर्काएर लिएर जान। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई घर जान योग्य बनाउनु अर्थात् नै सतोप्रधान बन्नु छ। यसको लागि नै बाबाले हामीलाई विशेष युक्ति बताउनु भएको छ कि एकान्तमा बसेर देही अभिमानी बन्ने अभ्यास गर्नु छ। अशरीरी बन्ने अभ्यासले नै आत्मालाई सतोप्रधान पवित्र बनाउँछ। बाबा मुरलीको विस्तारमा भन्नुहुन्छ, ओम शान्ति। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले तिमी तमोप्रधानबाट सतोप्रधान बन्छौ अनि फेरि यस्तो विश्वको मालिक बन्छौ। कल्प कल्प तिमी यसरी नै तमोप्रधानबाट सतोप्रधान बन्छौ, फेरि 84 जन्ममा तमोप्रधान बन्छौ। फेरि बाबाले शिक्षा दिनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। जब तमोप्रधान हामी आत्मा बन्छौँ तब फेरि सतोप्रधान बन्नको लागि बाबा शिक्षा दिनुहुन्छ, बच्चे आफ्नो आत्माको पिता परमात्मालाई याद गर। भक्ति मार्गमा पनि तिमीले याद गर्थ्यौ, तर त्यस समयमा मोटो बुद्धिको ज्ञान थियो, अब महीन बुद्धिको ज्ञान छ। प्र्याक्टिकलमा बाबालाई याद गर्नु छ, यो पनि सम्झाउनु छ। आत्मा पनि स्टार जस्तै छ, बाबा पनि तारा जस्तै हुनुहुन्छ। केवल उहाँले पुनर्जन्म लिनुहुन्न, तिमीले लिन्छौ। त्यसैले तिमी तमोप्रधान बन्नुपर्छ। बाबा भन्नुहुन्छ आत्माले पुनर्जन्म लिँदा लिँदा नै आफू आत्मालाई बिर्सिँदै शरीरको भानमा आउने क्रममा आत्मा तमोप्रधान बन्दै जान्छ। फेरि सतोप्रधान बन्नको लागि मेहनत गर्नुपर्छ। मायाले घरिघरि भुलाइदिन्छ। अब भूल रहित बन्नु छ, भूल गर्नु छैन। बाबा आएर अभुल बनाउनु भएको छ, शिक्षा दिँदै हुनुहुन्छ, त भूल रहित बन्नु छ, भूल कुनै गर्नु छैन। बाबा भन्नुहुन्छ यदि भूल गर्दै गयो भने तिमी झन् तमोप्रधान बन्छौ। डाइरेक्सन मिल्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, ब्याट्रीलाई चार्ज गर्यो भने तिमी सतोप्रधान विश्वको मालिक बन्छौ। टिचरले त सबैलाई पढाउँछन्, विद्यार्थीहरू नम्बरवार पास हुन्छन्, फेरि कमाई नम्बरवार गर्छन्। तिमी पनि नम्बरवार पास हुन्छौ, फेरि नम्बरवार पद पाउँछौ। कहाँ विश्वको मालिक, कहाँ प्रजा दास दासी। बाबाले हामीलाई उदाहरणसहित भन्नुहुन्छ, जसरी विद्यार्थीहरू पनि आफआफ्नो क्षमता अनुसार पढ्छन् र पढाइ अनुसार फेरि भविष्यमा कमाउने गर्छन् भने बाबा भन्छ त्यसरी नै यहाँ पनि हामी नम्बरवार पास हुन्छौँ र नम्बरवार पद पनि पाउँछौँ। कहाँ विश्वको मालिक कोही बन्छौँ भने कोही फेरि कहाँ प्रजा र दास दासी। बाबा भन्नुहुन्छ जुन विद्यार्थी राम्रो सपूत, आज्ञाकारी, वफादार, फरमान बरदार हुन्छन् उनीहरू अवश्य पनि शिक्षकको मतमा चल्नेछन्। जति रजिस्टर राम्रो हुन्छ त्यति नै अङ्क बढी मिल्छ। त्यसैले बाबाले पनि बच्चाहरूलाई बारम्बार सम्झाउनुहुन्छ, गल्ती नगर, यस्तो नसम्झ, कल्प पहिला पनि फेल भएको थिएँ। धेरैलाई यस्तो दिलमा लाग्न सक्छ, हामीले सेवा गरेनौँ भने अवश्य फेल हुनेछौँ। बाबाले त सावधान गराइरहनुहुन्छ, तिमी सत्ययुगी सत्वप्रधानबाट कलियुगी तमोप्रधान बनेका छौ। फेरि विश्वको इतिहास भूगोल दोहोरिनेछ। सत्वप्रधान बन्नको लागि बाबाले धेरै सहज मार्ग बताउनुहुन्छ। मलाई याद गर्यो भने विकर्म विनाश हुन्छन्। तिमी चढ्दा चढ्दा सत्वप्रधान बन्छौ, चढ्नेछौ बिस्तारै बिस्तारै, त्यसैले नभुल। तर मायाले भुलाइदिन्छ, अवज्ञाकारी बनाइदिन्छ। बाबा हामीलाई आज्ञाकारी बन्नको लागि भन्नुहुन्छ, तर फेरि मायाले अवज्ञाकारी बनाइदिन्छ। बाबाले जुन डाइरेक्सन दिनुहुन्छ त्यो मान्छौ, प्रतिज्ञा गर्छौ, फेरि त्यसमा चलेनौ भने बाबाले त्यस्ता बच्चाहरूलाई आज्ञाको उल्लङ्घन गरेर आफ्नो वचनबाट टाढिने भन्नुहुन्छ। बाबासँग प्रतिज्ञा गरेर फेरि व्यवहारमा ल्याउनु पर्छ। प्रतिज्ञा मात्र गर्नु छैन, तर आफ्नो वचनमा पक्का रहनु छ। बाबा भन्नुहुन्छ कि प्रतिज्ञा गरेर फेरि व्यवहारमा पनि अवश्य ल्याउनु पर्छ। बेहदका बाबाले जस्तो शिक्षा दिनुहुन्छ त्यस्तो शिक्षा अरू कसैले दिन सक्दैन। परिवर्तन पनि अवश्य हुनु छ। धारणामा जति उतार्दै जान्छौँ जीवनमा त्यति नै परिवर्तन आउँदै जान्छ। चित्र कति राम्रो छ, ब्रह्मावंशी बनेर विष्णुवंशी बन्छौ। यो हो नयाँ ईश्वरीय भाषा, यसलाई पनि बुझ्नुपर्छ। यो रुहानी ज्ञान कसैले दिन सक्दैन। कुनै संस्था निस्केको छ जसले रुहानी संस्था नाम राखेको छ, तर रुहानी संस्था तिम्रो बाहेक अरू कसैको हुन सक्दैन। नक्कल धेरैले गर्छन्। बाबा भन्नुहुन्छ नक्कल त धेरैले गर्छन्, आध्यात्मिक संस्थाको रूपमा अनेक निस्केका छन्, तर सच्चा सच्चा ज्ञान, सच्चा सच्चा रुहानी ज्ञान त बाबाले नै हामी बच्चाहरूलाई दिनुहुन्छ। यो हो नयाँ कुरा, तिमी एकदम थोरै छौ, अरू कसैले यी कुरालाई बुझ्न सक्दैनन्। अहिले सारा वृक्ष खडा छ, अहिले फेद छैन, फेरि खडा हुन्छ। जुन मुख्य फेद हुनुपर्ने त्यो भने छैन, तर अरू सारा विश्वको वृक्ष अर्थात् झाड आदि खडा छ। बाबा भन्नुहुन्छ बाँकी हाँगा बिगा रहने छैनन्, ती सबै खत्तम हुनेछन्। बेहदका बाबाले नै बेहदको समझ दिनुहुन्छ। अब सारा दुनियाँमा रावण राज्य छ, यो लङ्का हो, त्यो लङ्का त समुद्र पारी छ। बेहदको दुनियाँ पनि समुद्रमा छ, चारैतिर पानी छ। त्यो भयो हदको कुरा। बाबाले बेहदको कुरा सम्झाउनुहुन्छ। एक बाबाले नै सम्झाउनुहुन्छ यो पढाइ हो। जबसम्म नोकरी मिल्दैन, पढाइको रिजल्ट निस्किँदैन, तबसम्म पढाइमा लागिरहन्छन्। त्यसमा नै बुद्धि चल्छ। स्टुडेन्टको काम हो पढाइमा ध्यान दिनु।
जबसम्म कुनै नोकरी मिल्दैन, पढाइको रिजल्ट निस्किँदैन, तबसम्म विद्यार्थीहरू मेहनत गरिरहन्छन् पढाइमा। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि बेहदको ज्ञान बाबाले दिनुभएको छ भने त्यो मेहनत गरिरहनु छ। स्टुडेन्टको काम हो पढाइमा ध्यान दिनु, उठ्दा बस्दा हिँड्दा डुल्दा याद गर्नु छ। विद्यार्थीको बुद्धिमा यो पढाइ हुन्छ, कहीँ फेल पो भइन्छ कि भनेर परीक्षाका दिनहरूमा धेरै मेहनत गर्छन्। खास गरेर बिहानै बगैँचामा गएर पढ्छन्, किनकि घरको हल्लाको वातावरण गन्दा हुन्छ। बाबाले सम्झाउनु भएको छ, देही अभिमानी हुने अभ्यास गर, फेरि भुल्ने छैनौ। जति हामी देही अभिमानी बन्दै जान्छौँ त्यति बाबाले दिनुभएको आज्ञाको पालन गर्न हामीलाई सहज हुँदै जान्छ। एकान्तका ठाउँहरू त धेरै छन्। सुरु सुरुमा क्लास पुरा गरेर तिमीहरू सबै पहाडमा जान्थ्यौ। पहाडीमा बाबाले लानुहुन्थ्यो रिफ्रेस गराउनको लागि। अब दिन प्रतिदिन ज्ञान गहन हुँदै जान्छ। विद्यार्थीहरूलाई लक्ष्य याद हुन्छ। यो हो वानप्रस्थ अवस्थामा जाने पढाइ। एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। साधु सन्त आदि सबैले भक्ति नै सिकाउँछन्। वाणी भन्दा पर जाने मार्ग एक बाबाले नै बताउनुहुन्छ। दुनियाँमा भक्तिमा त वाणीमा ल्याउने मार्ग अर्थात् सिकाउने गर्छन् उनीहरूले। अनेक भक्ति भजन हो हल्ला हुँदै जान्छ त्यहाँ त, तर बाबाले हामी बच्चाहरूलाई वाणीभन्दा पर जाने मार्ग बताउँदै हुनुहुन्छ। एक बाबाले नै सबैलाई फर्काएर लैजानुहुन्छ। अब तिम्रो छ बेहदको वानप्रस्थ अवस्था, जसलाई कसैले पनि जान्दैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू सबै वानप्रस्थी हौ। घर जाने बेला सबैको भएको छ, माना सबै हामी वानप्रस्थी भयौँ। बाबा भन्नुहुन्छ, सारा दुनियाँको वानप्रस्थ अवस्था छ, कसैले पढोस् वा नपढोस् सबै फर्केर जानुपर्छ। मूल वतनमा जाने आत्माहरू सबै आआफ्नो सेक्सनमा जान्छन्, आफआफ्नो धर्मको सेक्सनमा गएर रहन्छन्। आत्माहरूको वृक्ष पनि अनौठो बनेको छ। यो सारा ड्रामाको चक्र बिल्कुल एक्युरेट छ, अलिकति पनि फरक छैन। लिभर र सिलिन्डर घडी हुन्छ नि, लिभर घडी बिल्कुल एक्युरेट हुन्छ। यसमा पनि कसैको बुद्धियोग लिभर जस्तो हुन्छ भने कसैको सिलिन्डर जस्तो, कसैको बिल्कुलै लाग्दै लाग्दैन, मानौ घडी चल्दै चल्दैन। तिमी बिल्कुल लिभर घडी बन्नु छ अनि रजाईमा जान्छौ, हैन? बाबाले जस्तो आज्ञा दिनुहुन्छ, डाइरेक्सन दिनुहुन्छ, त्यही प्रमाण चल्नेवाला पक्का बन्नु छ। बाबा भन्नुहुन्छ तब नै रजाई प्राप्त गर्नेछौँ। सिलिन्डर जति प्रजामा जानेछन्, कहिले चल्ने कहिले नचल्ने यस्तो होइन। पुरुषार्थ लिभर बन्ने गर्नु छ। रजाईमा जानेहरूको लागि नै करोडौँमा कोही भनिन्छ, उनीहरू नै विजयमालामा उनिन्छन्। बच्चाहरूले सम्झन्छन् वास्तवमा मेहनत छ। भन्छन् बाबा घरिघरि भुलिहाल्छौँ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, जति पहलवान बन्छौ त्यति माया पनि जोडले लड्नेछ। मल्ल युद्ध हुन्छ नि, त्यसमा धेरै सम्हाल राख्छन्। पहलवानलाई पहलवानले जानेका हुन्छन्। यहाँ पनि त्यस्तै हुन्छ। महावीर बच्चाहरू पनि छन्, तिनीहरूमा पनि नम्बरवार छन्। राम्रो राम्रो महारथीहरूलाई मायाले पनि राम्रोसँग तुफानमा ल्याउँछ। महारथीहरूसँग बाबा भन्नुहुन्छ महारथी बनेर मायाले पनि तुफानमा ल्याउने गर्छ। बाबाले सम्झाउनु भएको छ, मायाले जतिसुकै हैरान पारोस्, तुफान ल्याओस्, तिमी सावधान रहनु छ। कुनै कुरामा हार्नु छैन।
मायाको पहिचान गरेर, मायाको परीक्षाको पहिचान गरेर कुनै कुरामा हार खानु छैन बाबा भन्नुहुन्छ। मनसामा तुफान आउँछ तर कर्मेन्द्रियबाट हार्नु छैन। सबैभन्दा पहिला तुफान आउने भनेको नै मनसामा हो, मनको सङ्कल्प आदिमा हो, हैन? त त्यसबाट हार खाएर कहिले कर्मेन्द्रियमा त्यो सङ्कल्पहरूलाई व्यवहारमा उतार्नु छैन। कुनै विकारी सङ्कल्प आउँछ, व्यर्थ सङ्कल्प आउँछ भने कहिले पनि कर्मेन्द्रियमा उतार्न नदेऊ बा भन्नुहुन्छ। त मनसामा तुफान आउँछ तर कर्मेन्द्रियबाट हार्नु छैन। तुफान आउँछन् गिराउनको लागि। मायासँग लडाइँ भएन भने पहलवान कसरी बन्ने? बा भन्नुहुन्छ यदि मायासँग लडाइँ नै भएन भने पहलवान भनेर कसरी गायन गरिन्छ त? मायाको तुफानको परवाह गर्नु छैन, तर चल्दा चल्दै कर्मेन्द्रियको वश भएर छिट्टै गिर्न पुग्छन्। देहाभिमान जब आउँछ कर्मेन्द्रियको वशीभूत भएर बच्चाहरू गिर्न पुग्छन्। बाबा भन्नुहुन्छ यहाँ बाबाले त दिनहुँ सम्झाउनुहुन्छ कर्मेन्द्रियबाट विकर्म नगर। बेकायदाको काम गर्न छोडेनौ भने पाई पैसाको पद पाउँछौ। मनले आफै पनि हामी फेल हुनेछौँ भन्ने ठान्छन्। जानु त सबैलाई छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने त्यो याद पनि विनाश हुँदैन। बाबाको याद जति हामी गर्छौँ त्यो खेर जाँदैन। बाबा भन्नुहुन्छ अलिकति पनि याद गर्यो भने स्वर्गमा आउँछौ। थोरै याद अथवा धेरै याद गर्नाले के के पद मिल्छ यो पनि तिमीले बुझ्न सक्छौ। कोही पनि छिप्न सक्दैन। को के के बन्छन् स्वयंले पनि बुझ्न सक्छन्। आफ्नो पुरुषार्थ कतिसम्मको तीव्र रूपमा चलिरहेको छ, सुस्त रूपमा चलिरहेको छ, हामी आफैले परख गर्न सक्छौँ, बुझ्न सक्छौँ। यदि हामी अहिले निराश भयौँ भने कस्तो पद पाउँछौँ? बाबासँग सोध्न पनि सक्छौँ। पछि गएर आफैले पनि बुझ्दै जान्छौ। विनाश सामुन्ने खडा छ, तुफान, वर्षात, प्राकृतिक प्रकोपहरू सोधेर आउँदैनन्। जे हुनु छ अचानक हुन्छ। रावण त बसेकै छ। यो धेरै ठुलो परीक्षा हो। जो पास हुन्छन् उनीहरूले उच्च पद पाउँछन्। राजाहरू अवश्य पनि समझदार हुनुपर्छ जसले प्रजालाई सम्हाल्न सक्छन्। प्रशासन सेवाको परीक्षामा थोरै मात्र पास हुन्छन्। बाबाले तिमीलाई पढाएर सतोप्रधान स्वर्गको मालिक बनाउनुहुन्छ। तिमीले जानेका छौ सतोप्रधानबाट फेरि तमोप्रधान बन्यौ। अब बाबाको यादले सतोप्रधान बन्नु छ। बाबा भन्नुहुन्छ पतित पावन बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ मनमना भव। यसकै लागि ज्ञानको विस्तार त छँदैछ, तर सारमा बाबा भन्नुहुन्छ मनमना भव। यो हो उही गीता अध्याय। गीता हो नै डबल सिरताज बनाउने शास्त्र। बनाउन त बाबाले नै बनाउनुहुन्छ नि। तिम्रो बुद्धिमा सारा ज्ञान छ। जो राम्रो बुद्धिवान हुन्छन् उनीहरूमा धारणा पनि राम्रो हुन्छ। जो राम्रो बुद्धिवान बच्चाहरू हुन्छन् उनीहरूले पक्का धारणा गरेका हुन्छन्, धारणामा पनि उनीहरू नम्बर 1 हुन्छन्। अच्छा, मीठे मीठे सिकिलेदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। रात्रि क्लास रहेको छ 5/1/1969 को। बाबा हामीलाई भन्नुहुन्छ बच्चाहरू यहाँ कक्षामा बसेका छन्, हाम्रो शिक्षक को हुनुहुन्छ भन्ने कुरा जानेका छन्। विद्यार्थीलाई हाम्रो शिक्षक को हुनुहुन्छ भन्ने कुराको याद सारा समय रहन्छ। यहाँ भुल्छन्। शिक्षकले जान्नुहुन्छ बच्चाहरूले मलाई घरिघरि भुल्छन्। दुनियाँमा त विद्यार्थीहरूले कहिले पनि आफ्नो शिक्षकलाई बिर्सिँदैन। मलाई पढाउने शिक्षक को हुनुहुन्छ भन्ने घरमा पढाइ पढ्दाखेरि पनि स्कुलको टिचरलाई सम्झिने गर्छन् भने, तर यहाँ कुरा अलग छ। बाबा बताउनुहुन्छ यहाँ भने बच्चाहरू भुल्छन्, बच्चाहरूले बाबालाई घरिघरि भुल्ने गर्छन्। यस्तो रुहानी बाबा त कहिल्यै मिल्नु भएन, सङ्गममा नै मिल्नुहुन्छ। सत्ययुगमा र कलयुगमा त जिस्मानी पिता मिल्नुहुन्छ। बाबाले यो याद दिलाउनुहुन्छ जसबाट बच्चाहरूलाई पक्का निश्चय हुन्छ। यो सङ्गम युग हो जसमा हामी बच्चाहरू यस्ता पुरुषोत्तम बन्नेछौँ। त्यसैले बाबालाई याद गर्दा तीनवटैको याद आउनुपर्छ। एक बाबालाई याद गर्दा सँगसँगै हामीलाई टिचरको रूपमा पनि याद आउनु पर्यो भने साथसाथै सद्गुरुको रूपमा पनि यो अवश्य याद गर्नुपर्छ। मुख्य कुरा छ पवित्र बन्ने। पवित्रलाई नै सत्वप्रधान भनिन्छ। उनीहरू त रहन्छन् नै सत्ययुगमा, अहिले चक्कर लगाएर आएका छन्। अहिले चक्कर लगाएर आउनु अर्थात् उनै आत्मा जो सत्वप्रधान थिए उनै नै फेरि 84 जन्मको चक्र पुरा गरे पश्चात तमोप्रधान बन्न पुगेका छन्। यो सङ्गम युग हो। यही युगमा बाबा पनि कल्प कल्प आउनुहुन्छ, पढाउनुहुन्छ। त्यही तमोप्रधान बनेका आत्माहरूलाई फेरि सत्वप्रधान बनाउन आउनुहुन्छ, पढाउनुहुन्छ। बाबाको साथमा तिमीहरू रहन्छौ नि, बाबा सच्चा सद्गुरु हुनुहुन्छ, यो पनि तिमीहरूले नै जानेका छौ। दुनियाँमा त अनेक किसिमका गुरुहरू छन्, तर सच्चा सच्चा सद्गुरु एक स्वयं परमपिता परमात्मा हामी आत्माको पिता नै हुनुहुन्छ। यो हामी बच्चाहरूले नै जानेका छौँ। बाबाले मुक्ति जीवन मुक्तिको वास्तविक मार्ग बताउनुहुन्छ। सच्चा सद्गुरु माना नै मुक्ति र जीवन मुक्तिको वास्तविक मार्ग बताउनेवाला। ड्रामा प्लान अनुसार हामीले पुरुषार्थ गरेर बाबालाई अनुसरण गर्छौँ। यहाँ शिक्षा पाएर अनुसरण गर्छौँ। जसरी यिनले सिक्छन् त्यसरी नै तिमी बच्चाहरूले पनि पुरुषार्थ गर्छौ। देवता बन्नु छ भने शुद्ध कर्म गर्नु छ। कुनै पनि मैला नरहोस्। मुख्य कुरा हो बाबालाई याद गर्नु। सबैभन्दा मुख्य बाबा भन्नुहुन्छ एक बाबालाई याद निरन्तर गर्नु। आत्मामा भएको अशुद्धतालाई हटाउनको लागि बाबा हामीलाई विशेष डाइरेक्सन दिनुहुन्छ। बच्चे म एकलाई याद गर। सम्झन्छन् बाबालाई भुल्छौँ, शिक्षालाई पनि भुल्छौँ अनि यादको यात्रालाई पनि भुल्छौँ। बाबालाई भुल्नाले ज्ञानलाई पनि भुल्छौँ, म विद्यार्थी हुँ भन्ने कुरा पनि भुल्छौँ। याद त तीनवटैको आउनुपर्छ। बाबालाई याद गर्यो भने शिक्षक सद्गुरु अवश्य याद आउँछ। शिव बाबालाई याद गर्नुको साथसाथै दैवी गुण पनि धारण गर्नु छ। बाबा भन्नुहुन्छ बाबाको याद गर्नु साथसाथै फेरि अर्को कुरा दैवी गुण पनि अवश्य हामीमा हुनुपर्छ। बाबाको यादमा करामत अर्थात् चमत्कार छ। बाबाले जति बच्चाहरूलाई करामत सिकाउनुहुन्छ त्यति अरू कसैले सिकाउन सक्दैन। तमोप्रधानबाट हामी यसै जन्ममा सत्वप्रधान बन्छौँ। यादको बलद्वारा नै तमोप्रधानबाट हामी यसै जन्ममा सत्वप्रधान बन्नु छ। तमोप्रधान बन्नमा पुरा कल्प लाग्छ। अहिले यस एक जन्ममा नै सत्वप्रधान बन्नु छ। यसमा जसले जति मेहनत गर्नेछन् सारा दुनियाँले त मेहनत गर्दैन। बाबा भन्नुहुन्छ, बाबाले दिने डाइरेक्सन त दिनुहुन्छ, तर सत्वप्रधान बन्ने मेहनत जसले गर्छ ऊ नै बन्छ। जसले जति मेहनत गर्न सक्छन् उसैमा भर पर्छ। बाबा भन्नुहुन्छ सारा दुनियाँले त मेहनत गर्दैनन्, न त बन्छन् नै। बाबा भन्नुहुन्छ अरू धर्मकाले मेहनत गर्ने छैनन्। बच्चाहरूले साक्षात्कार गरेका छन्, धर्मस्थापक आउँछन्, पाठ खेल्छन् फलानु फलानु ड्रेसमा। बाबाले साक्षात्कार पनि गराउनु भएको थियो कि धर्मस्थापकहरू कसरी आउँछन् आफआफ्नो ड्रेसमा, अर्थात् आफआफ्नो चोला धारण गरेर आफआफ्नो पाठ बजाउँछन् आफआफ्नो समयमा।
तमोप्रधान समयमा उनीहरू आउँछन्। विवेकले पनि भन्छ जसरी हामी सत्वप्रधान बन्छौँ त्यसै गरी अरू सबै पनि बन्नेछन्। सबैले बाबाबाट पवित्रताको दान लिनेछन्। सबैले बोलाउँछन् हामीलाई यहाँबाट मुक्त गरेर घर लैजानुहोस्, गाइड बन्नुहोस्। यहाँ त ड्रामा प्लान अनुसार सबैलाई घर जानु नै छ। अनेक पटक घर जान्छन्। कोही त पुरै 5000 वर्ष घरमा रहँदैनन्, कोही फेरि पुरा 5000 वर्ष रहन्छन्। बाबा भन्नुहुन्छ कि अन्त्यमा आउनेलाई 4999 वर्ष शान्तिधाममा रहेका हुन् भन्न सकिन्छ। अन्तिम अन्तिम समयमा जो आउँछन् उनीहरूलाई बाबा भन्नुहुन्छ कि उनीहरू पुरा 5000 वर्ष नभएर अलिकति एक वर्ष कम भएर उनीहरू 4999 वर्ष शान्तिधाममा रहेका हुन् भन्ने बुझिन सक्छ। बाबा भन्नुहुन्छ हामीले भन्न सक्छौँ 4999 वर्ष यस सृष्टिमा रहेका हौँ। हामीले 83 84 जन्म लिएका छौँ भन्ने कुरा त बच्चाहरूलाई निश्चय छ। जो धेरै होसियार छन् उनीहरू अवश्य सुरु सुरुमा आएको हुनुपर्छ। अच्छा, मिठे मिठे रुहानी बच्चाहरूप्रति याद प्यार एवं गुड नाइट। यसरी रात्रि क्लास पनि बाबाले हामीलाई गराउनुहुन्छ। अच्छा, धारणाको लागि मुख्य सारमा बाबा भन्नुहुन्छ सतोप्रधान बन्नको लागि यादको यात्राद्वारा आफ्नो ब्याट्री चार्ज गर्नु छ, भूल रहित बन्नु छ, आफ्नो रेजिस्टर राम्रो राख्नु छ, कुनै पनि लापरवाही गर्नु छैन। बाबा धारणा एकमा हामीलाई भन्नुहुन्छ कि सतोप्रधान बन्नको लागि यादको यात्राद्वारा नै आत्माको ब्याट्रीलाई चार्ज गर्दै जानु छ। सुप्रिम चार्जर एक पिता परमात्मा हुनुहुन्छ। यसरी भूल रहित बन्नु छ, आफ्नो रेजिस्टरलाई पनि राम्रो राख्नु छ। बाबाको याद सँगसँगै गुण पनि अवश्य चाहिन्छ भनेर बाबा भन्नुहुन्छ। कुनै पनि लापरवाही गर्नु छैन। धारणा दुईमा बाबा भन्नुहुन्छ कुनै पनि बेकायदाको काम गर्नु छैन, मायाको तुफानको परवाह नगरेर कर्मेन्द्रिय जित बन्नु छ, लिभर घडी समान एक्युरेट पुरुषार्थ गर्नु छ। बाबा हामीलाई धारणा दुईमा भन्नुहुन्छ आफूबाट कुनै पनि बेकायदा काम गर्नु छैन, मायाको तुफानको कुनै पनि परवाह नगरिकन सदैव कर्मेन्द्रिय जित बन्नु छ, हरेक बाबाको डाइरेक्सनमा एक्युरेट चल्नेवाला लिभर घडी समान एक्युरेट पुरुषार्थ गर्नु छ। बाबा वरदान आज हामी बच्चाहरूलाई दिनुहुन्छ, सेवाद्वारा खुसी, शक्ति र सबैको आशीर्वाद प्राप्त गर्ने पुण्य आत्मा भव। सेवाद्वारा खुसी, शक्ति र सबैको आशीर्वाद प्राप्त गर्ने पुण्य आत्मा भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ सेवाको प्रत्यक्ष फल खुसी र शक्ति मिल्छ। सेवा गरेर आत्माहरूलाई बाबाको वर्षाको अधिकारी बनाइदिनु यो पुण्यको काम हो। जसले पुण्य गर्छ उसलाई आशीर्वाद अवश्य मिल्छ। सबै आत्माहरूको दिलमा जुन खुसीको संकल्प पैदा हुन्छ त्यो शुभ संकल्प आशीर्वाद बन्न पुग्छ र भविष्यको लागि पनि जम्मा हुन्छ। त्यसैले सदा आफूलाई सेवाधारी सम्झेर सेवाको अविनाशी फल, खुसी र शक्ति प्राप्त गर। त्यसरी बाबा भन्नुहुन्छ पुण्य आत्माको वरदान दिँदै बाबा बताउनुहुन्छ कि सेवाद्वारा नै हामीले खुसी र शक्ति प्राप्त गर्नु छ। यही नै हाम्रो प्रत्यक्ष फल हो सेवाको। भविष्यमा त अवश्य पनि राजाईको अधिकारी हामी बन्ने नै छौँ, तर बाबा भन्नुहुन्छ अहिले नै हामीले प्राप्त गर्ने फल भनेको प्रत्यक्ष रूपमा खुसी र शक्ति हो। जुन ज्ञान सुनाएर हामी बच्चाहरूले अन्यलाई आफू समान बनाउँछौँ भने यो नै सबैभन्दा उच्च पुण्यको काम हो। बाबा भन्नुहुन्छ जसले पुण्य गर्छ उसलाई अवश्य पनि हरेक आत्माबाट आशीर्वाद मिलिरहेको हुन्छ, जसले नै हामीलाई शक्ति र खुसी प्रदान गर्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, मनसा वाचाको शक्तिबाट विघ्नको पर्दा हटाइदियो भने त्यसभित्र कल्याणको दृश्य देखिन्छ। मनसा वाचाको शक्तिबाट विघ्नको पर्दा हटाइदियो भने त्यसभित्र कल्याणको दृश्य देखिनेछ। बाबा भन्नुहुन्छ, यसरी मनसा र वाचाको शक्ति हामीमा प्रबल हुनु छ, तब नै हरेक विघ्नको पर्दालाई हामीले हटाउँदै त्यसभित्र कल्याणको दृश्यलाई देख्न सक्छौँ। अच्छा, ओम शान्ति।